तपाईँलाई थाहा छ, मेकानिकले आसान तरिकाले गाडी किन फिक्स गर्न सक्छ? किनभने उसमा त्यो गाडी बनाउने ज्ञान हुन्छ। चाहे मलाई सबै किसिमको इन्स्ट्रुमेन्ट ल्याएर दियोस्, तर पनि म किन चाहिँ म त्यो गाडीलाई बनाउन सक्दिनँ भन्दाखेरि, किनभने मेरोमा गाडी बनाउने के छैन? ज्ञान नै छैन। यस कारणले गर्दाखेरि हामीमा पनि धेरै पटक ख्रीष्ट येशूमा परमेश्वरको सामर्थ शक्ति छ, परमेश्वरले सबै कुरा तपाईँ र मेरो लागि गरिदिइसक्नु भएको छ, तर स्टिल हामी किन चाहिँ ज्ञान के अरे, किन चाहिँ हामी शक्ति बिना भइरहेका छौँ? किनभने हामी ज्ञान बिना भइरहेका छौँ। त्यही भएर होशेया वक्ताले के भन्दछ? मेरो प्रजा चाहिँ अरू कोही होइन, मण्डलीमा आउने, हप्तै पछि प्रभु सङ्गति, प्रार्थना सङ्गति हिँड्ने ती व्यक्तिहरू चाहिँ ज्ञानको कमीले गर्दाखेरि नष्ट भइरहेका छन्। अनि आज ज्ञान, परमेश्वरको वचनको ज्ञान हुनु भने नि तपाईँ र मलाई केही कुरोको गाह्रो पर्दैन, केही कुरोको गाह्रो पर्दैन, केही कुरोको गाह्रो पर्दैन। डक्टरलाई हेर्नुहोस्, लिखुर्के न लिखुर्के हुन्छ, तर अर्कालाई बचाउनुको लागि दबाई दिन्छ। किन? किनभने उसकोमा ज्ञान छ। यदि हामी विश्वासी हो भने, परमेश्वरको वचनको ज्ञान हुनु भने नि तपाईँ र मलाई कुनै समस्या आउँदाखेरि त्यो ज्ञानलाई फुत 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 निकालेर हामी कुनै पनि समस्यालाई समाधान गर्न सक्थ्यौँ। यसै कारणले गर्दाखेरि यहाँ बाइबलले भन्दछ, मेरा प्रजाहरू, हेर्नुहोस् त, परमेश्वरले के भन्दै हुनुहुन्छ? मेरा प्रजाहरू, जसले पास्टर विनयले बोलेको वचन सुनिरहेका छ प्रत्येक आइतबार, जसले चाहिँ घरको सङ्गति नबिराइकन आइरहेको छ, जसले चाहिँ प्रार्थना सङ्गति, तर पनि स्टिल परमेश्वरले के देख्दै हुनुहुन्छ? मेरो प्रजाहरू त ज्ञानको कमीले पो नष्ट भइरहेको छ त। यसै कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु, जब जब तपाईँ आइतबार आउनुको लागि घरमा रेडी हुनुहुन्छ नि, त्यतिखेर भन्नुहोस्, प्रभु आज म तपाईँको वचनको ज्ञानलाई प्राप्त गर्न सकौँ, ताकि मेरो सोमबारदेखिको अर्को शनिबारसम्म त्यो ज्ञानलाई एप्लाई गर्न सकौँ। सबैले भन्नुहोस् आमेन। किनभने यहाँ बाइबलले के भन्दैछ? यदि तपाईँ चाहिँ ख्रीष्ट येशूमा हुनुहुन्छ भने तपाईँले नयाँ जन्म पाउनुभएको छ। तपाईँको नयाँ जन्म चाहिँ अरू ठाउँ होइन, तपाईँको आत्मामा। तपाईँको आत्मामा यदि नयाँ जन्म पाउनु भएको छ भने तपाईँ परमेश्वरबाट आउने धार्मिकता प्राप्त गरिसकेको व्यक्ति हुनुहुन्छ। अर्को भाषाले भन्यो भने तपाईँ अब धार्मिक व्यक्ति हुनुहुन्छ। तपाईँ परमेश्वरको सामुने, परमेश्वरको उपस्थितिमा यसरी खडा गर्नु हुन सक्नुहुन्छ। केही तपाईँले गल्ती नै गरेको छैन, तर अब तपाईँ फर्केर आउनुहुन्छ होला, म त कता न कता मेरो बुढीलाई गाली गरेर आएको छ, कता न कता मेरो घरमा झगडा भएर आएको छ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो तपाईँको शरीरको कुरा हो, तर जब तपाईँले आत्मालाई हेर्नुहुन्छ नि, तपाईँको आत्मा चाहिँ अलरेडी परमेश्वरको धार्मिकताद्वारा ओभरलोडेड भएको छ। सबैले भन्नुहोस् आमेन। तपाईँ यति लोड गरिसक्नु भएको छ परमेश्वरले त्यो धार्मिकताद्वारा। त्यस कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्दछ? अनि म तपाईँलाई बताउन चाहन्छु, कतिजनालाई म सोध्ने गर्दै गर्छु, तपाईँ धार्मिक हुनुहुन्छ? उनीहरूले भन्छ, म प्रयास गर्दैछु, म प्रयास गर्दैछु। अनि भन्ने गर्दैछ, म स्वर्गमा गयो भने चाहिँ म 100% धार्मिक हुन्छु। हेलो सुन, तपाईँ अहिले जति धार्मिक हुनुहुन्छ नि, स्वर्गमा पनि तपाईँ त्यति नै धार्मिक हुनुहुन्छ, त्यति नै धार्मिक हुनुहुन्छ। किनभने यहाँ बाइबलले के भन्दैछ त भन्दाखेरि, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई, हेर्नुहोस् है, येशू ख्रीष्टले पापै चिन्नु भएको थिएन, पापै गर्नुभएको थिएन, पापै गर्नुभएको थिएन, पापै चिन्नु भएको थिएन, अनि उहाँले कहिले गलत पनि बोल्नु भएन। तर तपाईँ र मेरो लागिलाई यहाँ बाइबलले के भन्दैछ? किनकि हामी, सबैले भन्छ हामी, येशूमा। कहाँ अरे? कहाँ अरे? तपाईँ ख्रीष्ट येशूमा त अलिकति बाहिर जानुभयो भने तपाईँ धार्मिक व्यक्ति होइन। तर तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँको आत्मा नयाँ जन्म पाएको छ। अब नयाँ जन्म पाएको आत्मा चाहिँ मेरोमा बानी छ। Thank you. के अरे, नयाँ जन्म पाएको व्यक्तिहरू चाहिँ अब के हुनेछ त? धार्मिकता प्राप्त गरेको व्यक्ति हुनेछ। कसको धार्मिकता? पास्टर विनयको धार्मिकता होइन, ओबामाको धार्मिकता होइन, डोनाल्ड ट्रम्पको होइन, कुनै पोपको होइन, कुनै पत्रुसको, पाउलको होइन, तर उनीहरूले पाएको धार्मिकता चाहिँ स्वयं परमेश्वरको। सबैले भन्नुहोस् आमेन। यहाँ बाइबलले के भन्दैछ त? अब यहाँ He became a sin. उहाँ पाप बोक्नुभयो। कसको पापद्वारा? तपाईँ र मेरो पापद्वारा। तर अब सुन्नुहोस् है, तर अब हामी धार्मिकता भएको छौँ। कसको धार्मिकताद्वारा? परमेश्वरको धार्मिकताद्वारा। हेर्नुहोस् है, He became a sin without sin, so that we can become a righteousness with His righteousness. उहाँको धार्मिकताद्वारा हामी धार्मिकता बन्न सकौँ भनेर परमेश्वरले के बनाउनु भयो? येशूलाई पाप बनाउनु भयो। के बनाउनु भयो अरे? के बनाउनु भयो अरे? सबैले भन्नु त, के बनाउनु भयो? पाप बनाउनु भयो। सबैले भन्नु त आमेन। अब तपाईँले भन्नुभयो, येशू हाम्रो लागि पाप बनिनु भयो। पापी होइन है, पापी होइन। म तपाईँलाई एक्सप्लेनेसन दिन चाहन्छु। चाइनामा एउटा जङ्गले दाजुभाइ थिए। अनि यो जङ्गले दाजुभाइ चाहिँ एकजना हत्यारा अनि अर्को चाहिँ वकिल। हेर्नुहोस् है, चाइनामा एक दाजुभाइ, के अरे, जङ्गले थिए, एकजना चाहिँ हत्यारा, अर्को चाहिँ वकिल। अनि यो हत्यारा भाइले चाहिँ कसैलाई मारिदिन्छ अनि कटघरामा गएर उभ्याउँछ। अनि दाजुले केस लड्दा लड्दै हारी पठाउँदछ। अनि यो हारिसके पश्चात यो दाजुले के अरे, त्यो वकालत गर्दाखेरि त्यो केस जित्दैन। अनि अन्तिममा गएर यो दाजुले आफ्नो आँखा अगाडि नै के गर्नुपर्दछ त? आफ्नो भाइलाई मृत्युदण्डको सजाय दिएको उसले सुन्नु पर्दछ। उसलाई कैदीको ड्रेस लगाएको हुँदछ। उसलाई चाहिँ अब मृत्युदण्ड चाहिँ उसलाई फाँसीको सजाय सुनाइन्दछ। त्यहाँदेखि ऊ जेलमा भएको बेलामा दाजु चाहिँ वकिलको ड्रेस लगाएर जाँदछ। आफ्नो भाइ चाहिँ के हुँदछ त? अब जङ्गल्या भएको कारणले गर्दाखेरि ती व्यक्तिहरू चाहिँ के हुँदछ त भन्दाखेरि अब दाजु चाहिँ जेलमा जाँदछ भेट्नुको लागि। अनि त्यतिखेर भाइलाई बोलाउँदछ, "ए भाइ, तँ आइज यता।" अब भेट्दाखेरि के हुँदछ त भन्दाखेरि आफ्नो ड्रेस चाहिँ आफ्नो दाजुले वकिलको ड्रेस चाहिँ भाइलाई दिइपठाउँदछ। अनि दाजुले भन्दछ, "हतार फुकाल, फुकाल, तेरो कैदीको ड्रेस फुकाल।" उसले हतार हतार कैदीको ड्रेस फुकाल्छ। अनि कैदीको ड्रेस फुकालिसके पश्चात त्यहाँदेखि भाइलाई भन्छ दाजुले, "तँ घर जा, घर जा।" त्यहाँदेखि अब यो फाँसीको दिन आउँछ। त्यतिखेर उसलाई थाहा हुँदैन फाँसी कस्तो हुन्छ भनेर त्यो भाइलाई। तर यहाँ डोरी लगाइसकेको हुन्छ। अनि भाइले तलबाट वकिलको ड्रेस लगाइरहेको बेलामा त्यतिखेर भन्छ, "रोक यो फाँसीलाई, यो फाँसीलाई रोक, किनभने गल्ती गर्ने त म हुँ, हत्या गर्ने त म हुँ, मेरो दाजुले केही गरेको छैन।" तर त्यतिखेर जजले भन्छ, त्यतिखेर त्यहाँको पुलिसले भन्छ, "सिन्स तिमीले गल्ती गरेको भए तापनि तर अब चाहिँ सजाय उसले भोग्नुपर्छ। किन? किनभने तिम्रो साटोमा ड्रेस उसले लगाएको छ, उसले लगाएको छ।" दाजु पाप रहितको थियो, उसले कुनै के अरे अपराध गरेको थिएन, तर ऊ भाइको लागिलाई अपराधी बन्यो, ताकि भाइ छुटकारा पाउन सकूँ भनेर। त्यसरी नै येशूले तपाईँ र मेरो पाप लिनुभयो। उहाँमा पाप थिएन, उहाँमा अधर्म पनि थिएन, उहाँ निर्दोष हुनुहुन्थ्यो। त्यही भएर यहाँ बाइबलले के भन्दैछ त भन्दाखेरि परमेश्वरको वचनले भन्दछ, पापै नचिन्नुहुने येशूलाई परमेश्वरले हाम्रा खातिर, सबैले भन्नु त, मेरो खातिर। त्यही भएर म तपाईँहरूलाई बताउन चाहन्छु, किन हामी उफ्रिनुपर्छ थाहा छ? किनभने त्यो चाइनिज दाजुले त आफ्नो भाइलाई जोगाउनुको लागिलाई भाइको साटामा ऊ गयो, तर संसारको सबै मानिसहरूलाई पापबाट बचाउनका लागि, नरकबाट बचाउनका लागि येशू ख्रीष्ट तपाईँ र मेरो साटोमा कलवरीको क्रुसमा जानुभएको छ। कलवरीको क्रुसमा जानुभएको छ। यसै कारणले गर्दाखेरि अब यहाँ चाहिँ के भएको छ त भन्दा भाइले भन्दैछ, मेरो हो गल्ती, मैले मारेको। तर यहाँ चाहिँ अब के भन्दैछ त, जजले, पुलिसले के भन्दैछ त, गल्ती गरेको भए तापनि अब तिम्रो दाजु चाहिँ तिम्रो साटामा मर्दैछ, अब तिमी घर जा। ऊ यसरी घर जाँदैछ, उसले कुनै गल्ती नै गरेको छैन। यस कारणले गर्दा तपाईँ र म किन धार्मिक भयौँ थाहा छ? किनभने यीशुले तपाईँ र मेरो लागि हाम्रो पाप बोकिसक्नु भएको छ। हाम्रो पाप बोकिसक्नु भएको छ। अब तपाईँ भन्दै हुनुहुन्छ होला कि तपाईँ भन्नुहुन्छ होला, मैले दिनानुदिन गर्ने पाप के हो? त्यो शरीरबाट अपरेट हुँदैछ। पाउलले जसरी भन्छ, मेरो शरीरलाई म अनुशासन गर्छु, डिसिप्लिन गर्छु। तपाईँ र मेरो शरीरलाई पनि हामी आफैले आफैलाई अनुशासन गर्नुपर्दछ। तर जब तपाईँ आत्मामा हेर्नुहुन्छ, किनभने नयाँ जन्म चाहिँ तपाईँको आत्माबाट भएको, आत्माबाट भएको, आत्मामा भएको तपाईँको नयाँ जन्म चाहिँ। यसै कारणले गर्दा तपाईँ स्वर्ग क्या कुन पार्ट जान्छ शरीरको? तपाईँको आत्मा मात्रै जान्छ, आत्मा मात्रै जान्छ। दिदीबहिनीहरू, दाजुभाइहरू, शरीरको लागि कति खर्च गर्नुहुन्छ? आत्माको लागि खर्च गर्नुहुन्छ? आत्माको लागि कहिले खर्च गर्नुहुन्छ? आत्माको लागि किताबहरू किनेर पढ्नुहुन्छ, बाइबलहरू किनेर पढ्नुहुन्छ, घरमा बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ? किनभने आफ्नो यो आत्मा मात्रै तपाईँको स्वर्ग जान्छ। पाउडर नलाउनुहोस् भनेको होइन नि फेरि। हालेलुया। अब सुन्नुहोस्,